हेलो हेलो, नमस्कार, नमस्ते अनि हार्दिक स्वागत छ जनआकाश टिभीमा। सदाको बसाइ चाहिँ आज पनि जनआकाश टिभीबाट म विनोद कार्की उपस्थित भइसकेको छु। आज हामी अहिले देशमा भएको वर्तमान राजनीतिक अवस्थाको बारेमा हामी विशेष रूपमा कुराकानी गर्छौँ। आज हामीसँग राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्नको लागि दोलाखा जिल्ला जिरी नगरपालिका क्षेत्र नम्बर 1 बाट अम्बिर कार्की आउनुभएको छ। उहाँलाई स्वागत गर्नतर्फ लागि स्वागत छ अम्बिरजी।
धेरै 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 धन्यवाद सर।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला?
एकदम सर।
कसरी बिताउँदै हुनुहुन्छ आजभोलि दिनचर्या?
आजभोलिको दिनचर्याहरू अब यसो अहिलेको वर्तमान अवस्था हामी सबैलाई अवगत नै छ होइन। यसै सन्दर्भमा केही कुराहरू बुझ्दै केही कुराहरू गर्दै होइन, अब युवा समुदाय चाहिँ अगाडि आउनुपर्छ भन्दै यसरी नै दिनचर्याहरू बितिरहेका छन् सर।
के छ पछिल्लो समय देशको अवस्था होइन? अब फेरि पनि आन्दोलन होला जस्तो छ होइन? राजावादीहरूले पनि 22 गतेबाट आन्दोलन गर्छु भनेका छन्, दुर्गा प्रसाईले पनि आन्दोलन गर्ने निर्णय गरेका छन्। के छ अहिले देशको अवस्था?
हामीले समग्र हेर्नु पर्दाखेरि अब आन्दोलन फेरि हुने कुरा लगभग लगभग पक्का पक्की नै छ, उहाँहरूले घोषणा नै गर्नुभएको छ। हाम्रो देशको अवस्था अहिले एकदम जर्जर अवस्थामा नै छ। अहिले पछिल्लो समय बनेको सरकारले पनि त्यति तीव्र रूपमा चाहिँ काम गर्न नसकेको हो कि भन्ने पनि आकलन धेरैको छ होइन। युवा समुदायलाई चाहिँ निराश पार्ने हो कि भन्ने अझ चिन्ता पनि छ एक हिसाबले हेर्ने हो भने। अझै आन्दोलन भयो भने अझै जनधनको अझै क्षति हुन सक्ने सम्भावनाहरू अझै छ। त्यसको लागि चाहिँ सकेसम्म चाहिँ आन्दोलन नभएर मेलमिलापबाट नै अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ।
तपाईँ रासपाको क्रियाशील सदस्य पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
अहिले के छ रासपाको माहौल?
रासपाले चाहिँ एउटा युवा पुस्तालाई एउटा अवसर पनि दिइरहेको छ, जो जान्नेलाई छान्ने, जो काम गर्ने इच्छा शक्ति छ उहाँहरूलाई चाहिँ अझै अगाडि आउनुहोस् भनेर उहाँहरूले चाहिँ एक किसिमको व्हिप नै जारी गर्नुभएको छ कि त्यो चाहिँ युवा समुदायको लागि जो गर्छु भन्नुभएको छ, म चाहिँ गर्न सक्ने इच्छा शक्ति छ भन्नुहुन्छ, उहाँहरू चाहिँ अगाडि आउन सक्ने एउटा वातावरण छ होइन। रासपामा धेरै सम्भावनाहरू बोकेको व्यक्तिहरू पनि हुनुहुन्छ होइन। नेपालको एकदम एजुकेसनल व्यक्तिहरू, नेपालको प्रोफेसनल व्यक्तिहरू रासपामै हुनुहुन्छ होइन। बौद्धिक क्षमतावान व्यक्तिहरू हुनुहुन्छ। रासपालाई हामीले अब आउने निर्वाचनमा चाहिँ रासपालाई हामीले बहुमत दिन सक्यौँ भनेदेखि एउटा यो नेपाल पनि एउटा राम्रो वेमा जान्छ। जुन आज चाहिँ भ्रष्टाचारले हामी डुङडुङ गनाइरहेछौँ, हामी चाहिँ कतिपय ठाउँमा चाहिँ सरकारी कार्यालयमा गइयो भने चाहिँ तपाईँको घुस नदिकन काम नहुने सम्भावना नहुने नै भइसक्यो भनौँ होइन। त्यो खालको अवस्था छ। त्यसो हुँदाखेरि अब चाहिँ हामीले हामीबाट होइन मबाट चाहिँ चेन्ज हुनुपर्छ भनेर एकदम लागि परिरहेको छु। म व्यक्तिगत तर्फबाट पनि म एकदम लागिरहेको छु, सिङ्गो जिरी नगरपालिकाको तर्फबाट पनि हामी लागिरहेका छौँ।
दोलाखा जिल्ला जिरी नगरपालिकामा त्यहाँका जनप्रतिनिधिले जनताको काम गर्न सकेका छन् कि छैनन्? के छ अहिले पछिल्लो समय त्यहाँको अवस्था?
मलाई त यसो सरर हेर्ने हो भने कहिलेकाहीँ हाँसो पनि लाग्छ होइन, हाम्रा जनप्रतिनिधिज्यूहरूको कुराहरू सुनेर। सरर भन्ने हो भने उहाँहरूलाई चाहिँ जनताको त्यस्तो ठुलो काम गर्न सक्नु भएको छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँको एउटा वडा कार्यालयबाट हुने विकास र त्यसको रेखदेख होइन, जुन विकासको मोडालिटी छ त्यो मोडालिटीलाई उहाँहरूले पछ्याउनै सक्नु भएको छैन जस्तो लाग्छ मलाई। त्यो हाम्रो विकास यति पछाडि परिसक्यौँ हामी। समग्र बाहिरबाट हेर्दाखेरि जिरी चाहिँ तपाईँको स्विजरल्यान्ड भन्छन्, धपक्क बलिया छ होइन, एउटा बजार केन्द्रित भएर हुँदैन। गाउँ गाउँमा यति धेरै समस्या छ हेर्नुहोस्, तपाईँको चाहिँ राम्रोसँग एम्बुलेन्स जान सक्ने अवस्था छैन कि बाटोहरू त्यति जीर्ण अवस्थामा छन् बाटाहरू। तपाईँको बजेट आउँछ कि आफ्नो समुदाय समेटिन्छ कि चाहिँ भने तपाईँको आफ्नो पार्टीको मान्छेहरू कहाँ छन् त्यो क्षेत्रले विशेष गरी समेटिन्छ। यो जुन निर्माणको कामहरू छन्, विकास निर्माणका कामहरू, यी कामहरू चाहिँ स्टार्टिङ पोइन्टदेखि स्टार्ट हुँदै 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 जान गएर इन्डिङ हुनुपर्ने हो क्या। हाम्रोतिरको चाहिँ विकास कस्तो छ भने विशेष गरी हाम्रो वडा नम्बर 1 भन्यो भने तपाईँको चाहिँ इन्डिङ पोइन्टदेखि आउँछ क्या हाम्रो फेरि विकास चाहिँ त्यस्तो छ कि। तपाईँको अहिले हामी स्थलगत रिपोर्टिङमै गयो भने पनि कति धेरै कुराहरू त्यहीँ छन् होइन। मैले आज यहाँ जे बोलिरहेको छु भोलि त्यहाँ गएर हेर्दाखेरि त्यही हुनु पऱ्यो नि त होइन। त्यसो हुँदाखेरि तपाईँको यति धेरै कष्टकर छ त्यहाँको बाटोघाटोहरू। तपाईँको एउटा एम्बुलेन्स, हामी यहाँ बाहिर छौँ, हाम्रो बाबाआमा घरमा बिरामी हुनुभयो, यहाँबाट फोन गरेर ल मेरो बाबाआमा बिरामी हुनुभएछ हस्पिटलसम्म ल्याइदेऊ न भनेर भन्दाखेरि पनि एम्बुलेन्स टाइममा पुग्न सक्ने अवस्था छैन कि, त्यति धेरै जीर्ण भइसक्यो बाटाहरू।
तपाईँको आफ्नो समुदाय, आफ्नो चाहिँ तपाईँको पार्टीको मान्छेहरू समेट्दा समेट्दा उहाँहरूले फुर्सद छैन क्या, उहाँहरूले फेरि अर्कोचोटि उठ्नुपर्ने होला के होला होइन। तर अब चाहिँ मलाई जहाँसम्म लाग्छ युवाले त्यो खालको चाहिँ मान्छेलाई अगाडि पक्कै ल्याउनलाई उहाँहरू स्वीकार्य हुनुहुन्न जस्तो लाग्छ। म युवा समुदायको मासमा बस्छु, कुरा गर्छु, उहाँहरूको यसो मनसाय बुझ्छु होइन। त्यो उहाँहरूको अब चाहिँ यो तिनवटा दलमा चाहिँ हामी हुँदैन, अब चाहिँ हामी यसमा चाहिँ भोट गर्नु हुँदैन। मैले यतिसम्म मान्छेहरू भेटाएको छु, यो तिनवटा दललाई भोट गर्नु पर्यो भने चाहिँ अब चाहिँ मेरो औँला काट्छुसम्म भन्ने मान्छेहरू पनि हुनुहुन्छ क्या सर। त्यसो हुँदाखेरि अब चाहिँ युवा समुदाय अगाडि आउनै पर्छ क्या, जसले चाहिँ विकासको कुरा बुझेको छ, जसले चाहिँ त्यो भूगोल बुझेको छ, त्यो खालको त्यो मान्छे चाहिँ अगाडि आउनु पर्यो। जस्तो हाम्रो त अब जिरी नगरपालिका भनेको पहाडी इलाकामा पर्छ हेर्नुहोस् होइन, हाम्रो अधिकांश बाटोहरू शाखा बाटोहरू चाहिँ सोलिङ त हो होइन। तपाईँको सोलिङ गरेर पनि त्यो तपाईँको गर्ने र 10 चोटि ट्र्याक्टर हिँडाउँदाखेरि चाहिँ तपाईँको त्यो यता दुई साइड चाहिँ पुरै खाल्डो, बिचमा चाहिँ पुरै उठिरहेको हुन्छ क्या। त्यो खालको विकास त हाम्रो लागि त सही छैन नि त। विकास त हुनुपर्छ, तर एकदमै त्यो दिगो विकास हुनुपर्छ क्या, हाम्रो लागि त्यो चाहिँ स्वीकार्य छ नि त होइन। तपाईँको उहाँहरूले विकास गर्नुहुन्छ, उहाँहरूको आफ्नो मान्छेलाई ल ठेक्का भनेर उहाँहरूलाई दिनुहुन्छ, उहाँहरूले त्यही अनुसारले काम गर्नुहुन्छ। 10 चोटि ट्र्याक्टर गोड्यो भने त्यो बाटो छैन, उहाँ करोडौँको त त्यो त काम त लस भयो नि त। तपाईँको अब निर्माण कार्य भइसक्यो, बिग्रिँदै पनि गइसक्यो क्या, त्यो खालको छ त्यहाँ हाम्रोमा चाहिँ।
कस्तो हुनुपर्छ त जिरी नगरपालिकाको विकास होइन, तपाईँ एउटा युवा भएको नाताले?
तपाईँको यस्तो ठ्याक्क कस्तो भने जुन ठाउँमा विकास भइसकेको छ त्यो ठाउँमा चाहिँ दसौँ वर्षसम्म चाहिँ फेरि पनि त्यसलाई त्यो ठाउँमा चाहिँ बजेट खर्च गर्नु नपरोस् कि, बरु त्यो जति बजेट छ त्यसले थोरै होस् तर राम्रो होस्, दिगो होस् भन्ने हाम्रो माग हो। त्यसको चाहिँ मैले यो विषयमा धेरैचोटि मैले कुरा पनि उठाएको हुँ होइन। यो कुराहरू उठाउँदै गर्दाखेरि तपाईँको तिमीहरू बच्चै छौ, तिमीहरू अहिले अघि सर्ने बेला भएको छैन भन्नेसम्म मान्छेहरू मैले भेटेको छु होइन। मलाई प्रत्यक्ष रूपमै भन्नुभएको छ उहाँहरूले, तिमीहरू चाहिँ अझै केही वर्ष पछाडि मात्रै हो, अहिले चाहिँ तिमीहरूको खासै पालो आएको छैन भन्नुहुन्छ कतिपयले होइन। तर हामी होइन, त्यसलाई चाहिँ हामी चिर्नुपर्छ भनेर लागेको हामी चाहिँ अब युवा समुदायको एउटा जमात चाहिँ जुन छ, यो युवा समुदाय चाहिँ अब परिवर्तनशील विकासतिर चाहिँ धकेलिनुपर्छ भनेर हामी त्यतातिर अगाडि सर्दैछौँ।
तपाईँ आगामी चुनावमा उठेर निर्वाचित हुनुभयो भने तपाईँले कस्तो खालको काम गर्नुहुन्छ, के छ तपाईँको एजेन्डा,
तपाईँको
के सोच्नु भएको छ जिरी नगरपालिका?
यस्तो छ सर, यसको विषयमा चाहिँ म अलिअलि थोरै होमवर्क पनि गर्छु यो विषयमा होइन। बाहिरतिर पनि म घुम्छु, हेर्छु, अरू अरू नगरपालिकाहरूको पनि विकास हेर्छु होइन।
त हुन्छ नि त, आफ्नो गाउँ आफ्नो ठाउँ यस्तो बनाउँछु होइन, अहिलेका दलहरूले केही गर्न सकेका छैनन्, अहिलेका जनप्रतिनिधिहरूले केही काम गर्न सकेका छैनन्। तपाईँले अघि भर्खर नै भन्नुभयो नि, आफ्ना मान्छेहरूलाई काम दिन्छन् होइन, वर्षौँसम्म पनि बाटो पक्की हुँदैन।
हजुर, जस्तो यस्तो छ सर, यो हाम्रो ठाउँमा त्यत्रो ठुलो जनताले त्यत्रो ठुलो विकास माग्नुहुन्न के।
तपाईँको ती एजेन्डाहरू त छन् नि त।
कम्तीमा हाम्रो मैले देखेको सर, मलाई घर घरमा बस ल्याइदेऊ भनेर कुनै पनि जनताले माग्दैन के। त्यहाँनिर कम्तीमा म बिरामी हुँदाखेरि चाहिँ मलाई एम्बुलेन्स चाहिँ मेरो घर दैलोसम्म आउने वातावरण बनाइदेऊ न भन्दा पनि त्यो पनि बनाउन नसक्ने खालको अवस्था सिर्जना छ अहिले होइन। म यदि आगामी निर्वाचनमा चाहिँ म अगाडि आएँ, म निर्वाचित भएँ भनेदेखि चाहिँ कस्तो छ भने मेरो आफ्नै खालको छुट्टै एजेन्डा पनि छ होइन। तपाईँको जुन विकास स्टार्टिङ पोइन्टदेखि स्टार्ट गर्छु होइन, जुन ठाउँमा जुन भूगोलले जस्तो खालको विकास माग्छ त्यो खालको गर्छु क्या सर म होइन।
भनिसकेपछि जनताको काम गर्नु।
हजुर, जनताको काम गर्छु म। जस्तो अहिले यसो सरसर्ती हेर्ने हो भने हाम्रो ओडाबाट चाहिँ तपाईँको बिमा हुन्छ, जुन त्यो बिमा हुन्छ भनेर कति हाम्रो आमा बाहरूलाई कतिलाई थाहै छैन क्या, हाम्रो ओडाको मान्छेहरूलाई नै थाहा छैन क्या त्यो किनकि त्यो प्रचार प्रसार छैन, सूचना कहीँबाट पनि लिक हुँदैन। त्यो भइसकेपछि त हामी त अहिले 21औँ शताब्दीको मान्छे त पुरै अन्धकारै भयो नि होइन। यत्तिको अब अहिले त हरेक कुराहरू सामाजिक सञ्जालबाट थाहा पाउने जमाना छ होइन। त्यसो हुँदाखेरि उत्पादनशील क्षेत्रलाई पनि विशेष प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। हाम्रोमा कृषिजन्य उत्पादन भएको वस्तुहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न नसकेको अवस्था छ, बजार व्यवस्थापन गर्न नसकेको अवस्था छ होइन। यसलाई चाहिँ पहलै गर्न नसकेको अवस्था पनि छ क्या सर। तपाईँको अहिले नै हामी गएर हेर्ने हो भने नि हाम्रोमा त्यहाँ बत्ती छँदासम्म नेटवर्क आउँछ हेर्नुहोस्, मोबाइल नेटवर्क, बत्ती गइसकेपछि नेटवर्क छैन सर, त्यस्तोसम्मको अवस्था छ क्या हाम्रोमा।
बाहिरबाट देख्दाखेरि ओहो जिरी भन्ने छ, तर भित्र त्यो भित्र गएर पसिसकेपछि ओहो यो चाहिँ यहाँ चाहिँ छैन रहेछ है भन्नेसम्म पुगिसक्यो क्या। अब चाहिँ विशेष गरी अहिले यसो हेर्ने हो भने नेटवर्किङको कुरा गर्ने हो भने जिरी नगरपालिकाको वडा नम्बर 1, 2 र 3 त लगभग अन्धकार जस्तै छ क्या नेटवर्किङमा पनि। तपाईँको राम्रो अहिले विदेशबाट भएको छोराछोरीहरूले चाहिँ बा आमालाई भिडियो कल गर्नुभयो भने उहाँहरूले सजिलै भिडियो कलमा बोल्न सक्ने अवस्था छैन, काटेर एउटा कुरा गर्नु भने चारचोटि चाहिँ काटेर आउँछ होला क्या, त्यतिसम्मको गाह्रो अवस्था छ नेटवर्किङमा पनि, मोबाइल नेटवर्कमा।
जिरी नगरपालिका काठमाडौँ राजधानीबाट नजिक रहेर पनि शिक्षा स्वास्थ्यमा अझै पनि कमी नै छ होइन?
हजुर हजुर हजुर।
तपाईँ आगामी निर्वाचनमा निर्वाचित हुनुभयो भने शिक्षा स्वास्थ्यमा चाहिँ कस्तो खालको काम गर्नुहुन्छ?
अब यस्तो छ, मैले केही टिमहरूसँग बसेर छलफल पनि गरेको छु होइन। एउटा वडाध्यक्ष भनेको त्यो वडाको चाहिँ सबैभन्दा दक्ष मान्छे हो है। त्यसो हुँदाखेरि वडाध्यक्षसँग काम गर्नलाई पनि त्यो जुन टिम छ वडाध्यक्षको टिम, त्यो टिम पनि त्यत्तिकै सशक्त खालको चाहिन्छ क्या। जस्तो वडाध्यक्षलाई टेक्निकल फिल्डको सबै कुराहरू थाहा हुन्छ भन्ने हुँदैन होइन, तपाईँको स्वास्थ्य क्षेत्रको पनि सबै कुरा थाहा हुन्छ भन्ने हुँदैन होइन। त्यसो हुँदाखेरि मैले साथीहरूसँग बसेर कुरा गर्दै गर्दाखेरि हामीले एउटा सानो योजना कस्तो बनाएको थियौँ भने छौँ भने तपाईँको एकजना वडाध्यक्ष भइहाल्यो होइन, तपाईँको एकजना चाहिँ टेक्निकल फिल्डको, एकजना एजुकेसनल फिल्डको, एकजना हेल्थ फिल्डको र एकजना चाहिँ कृषि विज्ञ मान्छेलाई चाहिँ हाम्रो टिममा ल्याएर हामी वडामा त्यसरी अगाडि बढ्यो भने हामी सक्सेस हुन्छौँ भनेर हामीले एउटा चाहिँ समूह बनाएर छलफल गरिरहेको छौँ यो विषयमा।
दोलखामा पर्ने स्टोन पार्क होइन, अन्य जिल्लाका मानिसहरू पनि भ्रमण गर्न आउँछन् होइन, फोटा खिच्छन्, भिडियो खिच्छन् होइन।
हजुर हजुर हजुर
त्यो ठाउँको समस्या चाहिँ अझै पनि छ कि उचित एउटा खाजाको व्यवस्था भएन, क्यान्टिनको व्यवस्था भएन, हामीले पैसा तिरिसकेपछि होइन टोयलेटको राम्रो व्यवस्था छैन, सरसफाइ छैन भनेर अस्ति मैले स्थलगत रिपोर्ट गर्दा पनि ती समस्याहरू चाहिँ जनताका कुराहरू मैले धेरै सुने।
हजुर हजुर
के छ तपाईँको विचार?
हजुर। स्टोन पार्कमा अहिले पछिल्लो समयमा त्यति धेरै त्यसमा प्रगति नभइरहेको हो कि भन्ने हामीले पनि बुझेकै हो, देखेकै हो, भनिरहेकै हो। तपाईँको मैले नाम लिन सक्दिनँ सर है, मैले त्यही स्टोन पार्कमै भएको एउटा झन्डा, राष्ट्रिय झन्डा जुन छ त्यसको विषयमा चाहिँ मैले कुरा राखेको थिएँ। त्यो च्यातिएर कामै नलाग्ने भइसकेको थियो। त्यो हाम्रो दोलाखा, सिङ्गो दोलाखा जिल्लाकै एउटा स्वर्गको टुक्राको रूपमा चाहिँ स्टोन पार्कलाई हेर्न सकिन्छ होइन। मैले त्यो झन्डाको विषयमा कुरा उठाउँदाखेरि अरूले दिएको फेरि उहाँलाई नै रिक्वेस्ट गरौँला भन्ने कुरा आयो होइन वडाबाट। तपाईँको त्यो एउटा झन्डा किन्नलाई चाहिँ फेरि जसले सहयोग गर्नुभयो उहाँलाई नै भन्न त अलि अप्ठ्यारै कुरा हो नि होइन र। अनि हामीले साथीहरूले फेरि सल्लाह गरेको थियौँ, नभए हामी सबैजना मिलेर एउटा राष्ट्रिय झन्डा चाहिँ त्यहाँनिर लगेर राखौँ न त, त्यो पुरानोलाई चेन्ज नयाँ राखौँ न त भन्ने कुराको भएको थियो। फेरि पछि चेन्ज भएछ होइन, त्यो अब धेरैतिरबाट प्रेसर पऱ्यो होला। त्यसो हुँदाखेरि स्टोन पार्कमा चाहिँ तपाईँको त्यसलाई अझ फुलको गार्डनहरू, रङ्गी बिरङ्गी फुलहरू चाहिँ त्यसलाई अझै सजावट गर्न सक्यो भने अझै आकर्षक देखिन्छ। जस्तो तपाईँले अघि कुरा गर्नुभयो क्यान्टिन यताउताको कुरा आयो होइन, तपाईँको चाहिँ टोइलेटकै समस्या पनि छ होइन। त्यहाँनिर हाम्रो स्टोन पार्कमा चाहिँ कस्तो भइदियो भने विकास भनेको खालि त्यो एउटा ट्रस्ट बनाउने जस्तो मात्रै भयो क्या।
कतिले त यस्तो पनि गुनासो गरे, त्यहाँनिर हामीले 25-25 रुपियाँ भाडा तिरेर जान्छौँ भित्र, तर भित्र केही पनि छैन भन्छ।
अब यो चाहिँ अलिकति म्यानेजमेन्टको पनि कमजोरी हो है। यो जुन व्यवस्थापन हाम्रो त्यहाँको व्यवस्थापन टिम छ, हाम्रो वडा कार्यालयदेखि वडाको वडा अध्यक्षज्यूदेखि लिएर त्यो चाहिँ उहाँहरूको ध्यान आकर्षणमा रहनुपर्ने, उहाँहरूको निगरानीमा रहनु पर्ने विषय। ढोकाबाट तपाईँको वडा कार्यालयबाट हेर्दाखेरि टक्क अगाडि स्टोन पार्क देखिन्छ, तर त्यसको चाहिँ तपाईँको उचित त्यो ऊ छैन, तपाईँको त्यसलाई जे आवश्यक पर्ने हो त्यो कुराहरू त्यहाँ छैन होइन। देख्दाखेरि बाहिरबाट देख्दाखेरि चाहिँ ओहो रक गार्डन जस्तो पनि देखिन्छ नि त त्यो एक हिसाबले होइन स्टोन पार्क। तपाईँको त्यसमा अलिकति अझै नयाँ फरक खालका केही कुराहरू गर्ने हो भने त्यसलाई चाहिँ तपाईँको टोइलेटहरूको उचित व्यवस्थापन गर्ने हो भने पर्यटकलाई भित्राउन अझै सहज हुन्छ जस्तो लाग्छ। त्यहाँको समस्याको समाधान गर्नको निम्ति चाहिँ उहाँहरूले हामीसँग सल्लाह माग्नुहुन्छ, हामी दिन्छौँ क्या सल्लाह, हामीसँग छ योजनाहरू, हामी पनि दिन सक्छौँ नि त। उहाँहरू हाम्रो अहिले कस्तो छ भने वडाको वडाध्यक्षज्यू म आफै भिजनेबल, म आफै सक्सेस भन्ने होइन, तपाईँको नगरको मेयर साहबहरू त्यही भन्ने, उहाँहरू सबै सर्वश्रेष्ठ होइन।
त उहाँहरूलाई भिजन आवश्यकता पर्छ भने युवा समुदायलाई राखेर यस्तो गर्न लाग्छौँ, यो खालको विकास छ, यो विकासलाई कसरी अगाडि बढाउने भनेर चाहिँ सरसल्लाह गर्नुभयो भने त्यसको लागि त हामी छौँ नि त होइन। हामीले जति जानेका छौँ, हामीले हाम्रो बौद्धिक क्षमता जति भ्याउँछ त्यो हदसम्म त हामी सहयोग गर्छौँ नि त उहाँलाई होइन। उहाँलाई चाहिँ हामी उहाँले गरे जस्तो हामी पार्टीगत हिसाबमा दायाँ बायाँ हामी गर्दैनौँ। हामी उहाँलाई त स्वस्थ स्फूर्त रूपमा उहाँलाई सहयोग गर्न रेडी छौँ। मैले त उहाँलाई पटक पटक पनि भनेको छु, हामी विकासको कुराहरूमा अन्य कुराहरूमा हामीसँग बसेर संवाद गर्नुहोस्, हामी पनि सघाउँछौँ, हामीले सकेको सहयोग हामी गर्छौँ, हामीले आर्थिकै सहयोग गर्नुपर्ने रहेछ भने हामीले सकेको त हामी गर्छौँ नि त भनिरहेका छौँ। अब त्यसमा त्यति धेरै चासो देखाउनुहुन्न उहाँहरूले, अब खै किन हो।
स्टोन पार्कले राम्रो बनाउन सक्यो भने होइन, दिनको हजारौँ आन्तरिक र बाह्य पर्यटन भित्राउन सक्ने सम्भावना कतिको छ?
हजुर एकदमै छ सर। म यसो हेर्छु यता बाहिर काठमाडौँतिर भएको साथीहरूले पनि मसँग जो जो कनेक्टेड हुनुहुन्छ उहाँहरूले पनि ओहो कस्तो राम्रो ठाउँ रहेछ तपाईँको भन्नुहुन्छ। म अहिले राष्ट्रिय युवा सांसदमा पनि म छु होइन। तपाईँको त्यहाँभित्रका साथीहरू 165जना माननीयज्यूहरूले पनि ओहो तपाईँको त्यो क्षेत्र चाहिँ कति राम्रो रहेछ, कुनै दिन समय मिल्यो भने समय मिलेसम्म हामीलाई पनि त्यो ठाउँमा चाहिँ एकचोटि लगिदिनुहोस् है भन्नुहुन्छ कि। त्यो ठाउँ बाहिरबाट हेर्दा नि त्यत्तिकै राम्रो छ, तर त्यो भित्र गएर हेर्दा चाहिँ अलिकति व्यवस्थापन अलिकति नमिलेको हो कि भन्ने छ। त्यसलाई चाहिँ अझै व्यवस्थापन मिलाउन सक्यो भनेदेखि हामीले पर्यटक भित्र आएर हाम्रो वडाको आर्थिक आय नै माथि पुर्याउन सकिन्छ, बढाउन सकिन्छ।
अहिले पछिल्लो समय हेर्ने हो भने देशको ठुलो समस्या नै बेरोजगारी बन्दैछ होइन, युवा पुस्ताहरू विदेश पलायन भइरहेका छन्।
हजुर हजुर हजुर
के छ दोलाखाको अवस्था?
हजुर। दोलाखाको अवस्था पनि हाम्रो लगभग गर्नुपर्छ, केही चाहिँ बन्नुपर्छ भन्ने युवा समुदायहरू आफ्नो ठाउँको लागि चाहिँ निकै राम्रो कामहरू गर्नुपर्छ भन्ने सम्भावना बोकेका व्यक्तिहरू चाहिँ बाहिरिने क्रम एकदमै ठुलो सङ्ख्यामै छ है। यो दुःख लाग्दो कुरा पनि हो। हाम्रो जिरी नगरपालिकामा विकासको कुराहरू युवा र स्वरोजगार कार्यक्रम भन्छन् के भन्छन् होइन, तर त्यो दिगो छैन। तपाईँको चाहिँ त्यो 3 महिना 2 महिनालाई त्यो रोजगारी दिएर त अरू महिना त युवा समुदाय त यत्तिकै त बस्दैन नि त, उसको पनि त भविष्य बनाउनु छ, उसमा त युवा समुदायमा त ठुलो जिम्मेवारी छ नि त, आफ्नो बा आमाको जिम्मेवारी छ, आफ्नो श्रीमतीको होला, छोराछोरीको होला, जिम्मेवारी त ठुलो बोकेर एउटा आशाको डोको बोकेर बिचरा यहाँबाट चाहिँ देश छोडेर बाहिर देशमा गएर तपाईँको 60-65 डिग्रीमा चाहिँ तपाईँको पसिना चुहाउन बाध्य छन् कि। तपाईँको अलिकति उत्पादनशील क्षेत्रमा लगानी गरिदिने हो भने होइन, जो नेपाल सरकारबाटै अलिक फरक खालको ढङ्गमा चाहिँ तपाईँको नगरले जे जे जति सक्छ जस्तो खालको परियोजना सक्छ, तर त्यहाँ चाहिँ रोजगारी चाहिँ बी कन्टिन्यू हुनु पऱ्यो क्या, 12 महिना चल्ने खालको रोजगारी चाहिँ दिन सक्ने अवस्था सिर्जना गर्न सकियो भने मात्रै त्यो रोजगारी युवालाई चाहिँ त्यो रोजगार दिएर राख्न सकिन्छ। नत्र चाहिँ युवा स्वरोजगार कार्यक्रम भन्ने त्यो चाहिँ एउटा छोटो एउटा बाना जस्तो मात्रै भएको छ होइन। अब हाम्रोमा कृषि उत्पादन प्रशस्तै छ, हेर्नुहोस्, तरकारीहरू उत्पादन प्रशस्तै छ, हामीले चाहिँ कसैलाई भाडा तिर्नुपर्नेवाला छैन, बजार व्यवस्थापन छैन।
तर बजार व्यवस्थापन
तपाईँको बजार व्यवस्थापनको लागि स्थानीय तहले चाहिँ एउटा राम्रो भूमिका मात्रै खेलिदिने हो भने तपाईँको युवा समुदाय विदेश जानको साटो त्यो 8-10 लाख तिरेर चाहिँ विदेश जानुभन्दा त 8-10 लाख तिरेर त ऊ आफ्नो परिवारसँग बसेर त गाउँमै त केही गर्ने भयो नि त उसले होइन, उसलाई भोलि वल्लो घर पल्लो घरलाई पर्दा ऊ कहाँ थाप्ने पनि भयो नि त। त्यसो हुँदाखेरि युवा समुदायलाई चाहिँ अलिकति अलि लगानी गर्न नसक्ने अवस्थामा भएरै पनि अब लगानी गर्यो लगानी डुब्छ, बजार व्यवस्थापन छैन, उत्पादन प्रशस्तै हुन्छ बजार व्यवस्थापन छैन। त्यसो हुँदाखेरि एउटा स्थानीय तहले विशेष रूपको भूमिका खेलेर चाहिँ तपाईँको एउटा बजार व्यवस्थापन मात्रै गरिदिने हो भने युवा समुदायले रोक्ने सम्भावना अझै धेरै बढ्छ जस्तो लाग्छ। जस्तो अहिले यसो हेर्ने हो भने हाम्रो गाउँघरमा दुध प्रशस्तै उत्पादन हुन्छ, त्यो परिवारमा परिवारको लागि प्रयोग भन्दा अरू कहीँ लगेर चाहिँ त्यसलाई बजार व्यवस्थापन गर्ने ठाउँ छैन, त्यसलाई बेच्ने ठाउँ छैन। तपाईँको यस्तै नगरपालिका होइन, अब नगरपालिकाले चाहिँ 3टा 4वटा वडाको बिचमा चाहिँ एउटा तपाईँको डेरी मात्रै सञ्चालन गरिदिने हो भने त्यो दुध त सबै त्यहाँ खपत हुने भयो। डेरीमा बाहिरबाट आउने दुधलाई त रोकिदियो भने त तपाईँको त्यहाँ जिरी नगरपालिकाभरि भएको दुध त त्यही जिरीमै मात्रै खपत हुने भयो नि त होइन। किसान त प्रत्यक्ष आर्थिक आयसँग जोडिने भयो नि त होइन, उहाँहरूको पनि अलिकति मन त पलाउने भयो नि त, अब हो गर्नुपर्ने रहेछ, यहाँ आर्थिक आय आउने बाटो यहाँ छ एउटा भन्ने छ नि त होइन। नत्र कि त अब वैदेशिक यात्रा नै रोज्नु पर्यो, होइन भनेदेखि आर्थिक आय आउनलाई एकदमै गाह्रो छ हाम्रो ठाउँमा। हाम्रोमा अहिले यसो हेर्ने हो भने इस्कुस हेर्नुहोस् न, अहिले हाम्रोमा इस्कुस प्रशस्तै छ, तर त्यसलाई बजार व्यवस्थापन छैन। हामीले यहाँ काठमाडौँमा किनेर खानु पऱ्यो भने 40-50 रुपियाँ त हामीले अभियसली तिर्नै पर्छ केजीको। त्यहाँ हेर्नुहोस् त हाम्रोमा खेरा गइरहेछ, त्यो गाईबस्तुलाई कुँडोको रूपमा प्रयोग भइरहेको छ क्या। हाम्रोमा अब किबीको सम्भावना प्रशस्तै छ, त्यहाँ लगानी गरिदिने कसले? त्यसको बजार व्यवस्थापनै नभएरै चाहिँ तपाईँको किबीलाई अझै अगाडि, त्यो किबी खेतीलाई अझै अगाडि बढाउन नसकिरहेको अवस्था देख्छु म चाहिँ।
तपाईँहरूले यसरी भनिरहँदाखेरि वडामा गएर सम्बन्धित जनप्रतिनिधिहरूसँग यी प्रश्नहरू राख्नु हुँदैन?
उहाँहरू त्यति धेरै हामीसँग कुरा गर्नै चाहनु हुँदैन क्या। एक त हामी युवा समुदायको चाहिँ जुन खालको प्रश्न हामीले गरे पनि उहाँहरूको चाहिँ अँ हुन्छ ओके भन्ने हुन्छ। त्यसपछि अब यो हामी भनेको फेरि सधैँभरि घरै मात्रै बसेर पनि हुँदैन, आफ्नो लाइफलाई त अगाडि बढाउनै पर्नेछ होइन। त्यो भएर अब बाहिर रोजगारीको सिलसिलामा निस्किनै पर्छ। त्यसो हुँदाखेरि उहाँहरूले अब यहाँ हामीले फोन संवादमा गऱ्यो, ए आज फोन गऱ्यो भइगयो त, अब भोलि यसले गर्दैन भन्ने हुँदो रहेछ। उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ वास्तै नगरिदिने क्या, त्योसम्मको अवस्था छ हाम्रोमा।
कस्तो माहौल छ अहिले जिरी नगरपालिकाभित्र होइन? अब युवा पुस्ता आएर राजनीतिमा नेतृत्व गर्नुपर्छ, युवाले नै के गर्नुपर्छ भन्ने छ कि होइन? पुरानै पार्टीहरू ठिक छन् होइन, राम्रो व्यक्तिहरू आयो भने पुरानो पार्टीले पनि राम्रो गर्छन् भन्ने छ।
होइन, पुरानोलाई चाहिँ अब चान्स दिनु हुँदैन, किनभने यतिका वर्षसम्म उहाँहरूले गर्नै सक्नु भएन भने अब के गर्नुहुन्छ त होइन? जेनजी पुस्ताले देखाइदियो त पुरानो पार्टीहरूको हैसियत के हो भन्ने कुरा त, उहाँहरूले गरेको काला कर्तुतहरू त देखाइदियो नि त होइन र। अब पनि उहाँहरूलाई चाहिँ हामीले समर्थन गर्नु र उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्नु भनेको चाहिँ हामीले आफ्नो खुट्टामा आफै भञ्चरो हान्नु हो, सो सर हो सर।
तपाईँले चाहिँ कतिको साथ सपोर्ट दिइरहेका छन् साथीभाइहरूले होइन, गाउँका स्थानीयहरूले चाहिँ अब उठ्नुपर्छ, त योग्य छस् होइन, राजनीतिमा आउनुपर्छ र यो ठाउँमा परिवर्तन गर्नुपर्छ भन्ने सल्लाह सुझाव
अब यस्तो छ, यो विषयमा मैले साथीहरूसँग बसेर कुरा गर्दा अथवा उहाँहरू आफैले फोन संवाद गरेर अब चाहिँ तपाईँहरू जस्तो चाहिँ योग्य युवा, सक्षम युवा, काम गर्नको लागि चाहिँ इच्छुक युवा चाहिँ अगाडि आउनुपर्छ। त्यसको लागि हामी छौँ, हामी चाहिँ तपाईँलाई साथ र सपोर्ट दिन्छौँ। हामी तपाईँ एक खुर्कीलाई उग्लिन खोज्नुहोस्, हामी धकेलेर दुई खुर्कीलाई माथि पुऱ्याउँछौँ भन्ने व्यक्तिहरू हुनुहुन्छ। अब गर्दै जाउँ, कतिसम्म अगाडि बढ्न सकिन्छ।
भनिसकेपछि एउटा जोस जाँगर छ होइन। अब त्यहाँको जनताले पत्याउँछन् कि पत्याउँदैनन् भन्ने कुरा छ।
हजुर हजुर, मलाई जहाँसम्म लाग्छ हाम्रो त्यस क्षेत्रको समुदायको आदरणीय व्यक्तित्वहरूले अब चाहिँ अलिक फरक खालको खोज्नु भएको छ भनेर मैले बुझेको छु। फरक खालको नेतृत्व खोज्नु भएको छ। तपाईँको कस्तो छ भने काठमाडौँ बस्ने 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 कि विदेश बस्ने बस्ने आउने वडामा जाने उहाँहरूको भिजन छैन सर। मैले अहिलेकै हाम्रो वडाध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले हाम्रै घरमा घर दैलो कार्यक्रममा जाँदा मैले सोधेको थिएँ तपाईँको भिजनहरू के छ भनेर। जुन पहिला हाम्रो पूर्व वडाध्यक्ष लाक्पा शेर्पाज्यू हुनुहुन्छ, उहाँले चाहिँ ठुलो परिवर्तन पनि गर्नुभएको हो, उहाँ काङ्ग्रेसकै पनि हुनुहुन्छ। उहाँलाई चाहिँ हामी हृदयदेखि नै म पनि सम्मान गर्छु। उहाँले चाहिँ यति ठुलो चेन्जेस ल्याइदिनु भएको थियो त्यो टाइममा। उहाँ जुन वडा अध्यक्ष हुनुहुन्थ्यो त्यो टाइममा उहाँले चाहिँ धेरै गर्नुभयो। जुन अहिले पछिल्लो समयमा आउनुभएको उहाँको लाक्पा शेर्पाज्यूको चाहिँ कार्यकाल सकेर फेरि अर्को हाम्रो कर्साङ सर आउनुभयो, उहाँको चाहिँ त्यस्तो धेरै विकासको कामहरू प्रशंसा गर्न लायकका कामहरू कुनै पनि छैन।
अब देशमा चाहिँ कुन पार्टी अगाडि बढ्छ जस्तो लाग्छ होइन? रासपाले भन्छ हामी आउँछौँ हामी गर्छौँ भन्छ, एमाले काङ्ग्रेसले हामी छोड्दै छोड्दैनौँ भन्छन्, अनि राजावादीहरूले राजा नल्याई हुँदै हुँदैन भन्छन्। तपाईँको विचारमा के लाग्छ?
यस्तो छ, अब अहिले जनताले खोजेकै पार्टी चाहिँ तपाईँको रासपा नै हो। तपाईँको जुनसुकै ठाउँमा जाउँ जस्तो
यो प्रश्न मैले काङ्ग्रेसको कुनै कार्यकर्तालाई सोधेँ भने पनि त्यही भन्छन्, जनताले खोजेको पार्टी भनेको काङ्ग्रेस हो, एमाले हो, माओवादी हो भन्छन्।
अब यस्तो छ, सबैले त्यो भनि नै हाल्नुहुन्छ होइन। अब काङ्ग्रेस एमालेको र माओवादीको विगतका दिनहरू हेर्ने हो भने उहाँहरूको चाहिँ धोती खुसिसकेको अवस्था छ, उहाँहरूले चाहिँ धोती तानेर कुद्नुपर्ने अवस्था भइसकेको छ। त्यसो भएर अब चाहिँ हाम्रो युवा समुदायले र हाम्रो सम्पूर्ण हाम्रो त्यो जुन जिरी नगरपालिकावासी र दोलखा जिल्लावासीले चाहिँ अब त्यो गल्ती गर्नु हुँदैन जस्तो लाग्छ मलाई। उहाँहरूले त्यो गल्ती गरेर पनि त्यो गल्तीको प्रायश्चित चाहिँ भोगिसक्नु भएको छ। त्यसो भएको भएर पनि उहाँहरूले अब त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। उहाँहरूले चाहिँ अब युवा समुदाय नै छान्नुहुन्छ, रासपा नै छान्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूको धेरैको मैले यतिसम्म भेटेको छु, काङ्ग्रेसको एकदम माथिल्लो लेभलमा राम्रो लिङ्क भएको व्यक्तिहरू पनि तपाईँहरू अगाडि बढ्नुहोस्, हामी चाहिँ तलबाट पुस गर्छौँ है, हामी चाहिँ प्रत्यक्ष रूपमा हामीलाई खुलेर लाग्नलाई गाह्रो छ, तर हामी पुस गर्छौँ भन्ने मान्छेहरू प्रशस्तै भेटिन्छ क्या। त्यसो हुँदाखेरि रासपा अगाडि बढ्छ, देशमै होस् या दोलाखा जिल्लामा होस्, रासपा अगाडि बढ्छ, त्यसमा दुई मतै छैन।
विशेष धन्यवाद अम्बिरजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
म हृदयदेखि नै हाम्रो सिङ्गो दोलखावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अब आउने निर्वाचनमा चाहिँ आफ्नो सही भोटको सही सदुपयोग गर्नुहोस्, आफ्नो मतको सदुपयोग गर्नुहोस्, आफ्नो अमूल्य मत खेर नफाल्नुहोस्, गलत मान्छेलाई नदिनुहोस् भन्न चाहन्छु। विशेष गरी हाम्रो रासपालाई नै मतदान गर्नु भन्नलाई म अनुरोध गर्दछु होइन। मेरो व्यक्तिगत तर्फबाट पनि हामीले अरूलाई धेरै हेऱ्यौँ, एकचोटि रासपालाई हेर्नै पर्छ। हामीले एउटा चाहिँ जुझारु युवाहरूलाई चाहिँ स्थानीय लेभलमा जुझारु युवाहरूलाई नै अगाडि सार्नुपर्छ, युवा समुदाय नै अगाडि आउनुपर्छ। र मलाई जहाँसम्म लाग्छ सिङ्गो जिरी नगरपालिकावासीले पनि यो चोटिको निर्वाचनमा 84को स्थानीय निर्वाचनमा चाहिँ रासपा नै छान्नुहुन्छ। समग्र जिरी नगरपालिकावासी आमा बुवा सबैजनाले चाहिँ रासपा छान्नुहुन्छ र एउटा जिरीलाई अहिले पनि रङ वेमा त त्यति गएको छैन, तर अझै हाम्रो चाहिँ राइट वेमा, अझै हामी अझै राइट वेमा अझै धेरै त्यो गाडी गुडाउन चाहन्छौँ, स्पिडली दौडाउन चाहन्छौँ। जिरी नगरपालिकाको विकासलाई, जिरी नगरपालिकाको तपाईँको त्यहाँ भित्र भएको सम्भावनाहरूलाई हामी खोतल्छौँ, खोज्छौँ होइन। त्यसलाई चाहिँ तपाईँको स्थानीय स्तरमा उत्पादन भएका कृषिजन्य उत्पादनहरूलाई चाहिँ हामी बजार व्यवस्थापनका लागि जोरदार त्यो अगाडि माग राखेर तपाईँको चाहिँ बजार व्यवस्थापनको लागि उचित ठाउँहरू खोज्छौँ। त्यसको लागि पनि म हाम्रो जिरी नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबैजनालाई चाहिँ अब आगामी दिनमा चाहिँ रासपालाई नै छान्नु हुन म विनम्र अनुरोध गर्दछु।
विशेष धन्यवाद।
धन्यवाद सर।